प्युठानको छुट्टा छुट्टै दुई स्थानमा पहिरोमा पुरिएर एकै परिवारका 5 सहित 8 जनाको मृत्यु। प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तमा सिफारिश व्यक्ति विरूद्ध परेका उजुरीमाथि संसदीय सुनवाई समितिले छानबिन गर्दै। सिरियाका विभिन्न स्थानमा 62,000 भन्दा बढ़ी नागरिक सरकार र विद्रोहीको घेराबन्दीमा परेको राष्ट्रसंघको भनाई। र एन्डी मुरे, रोजर फेडरर र सेरेना विलियम्स विम्बल्डन टेनिसको क्वार्टर फाइनल प्रवेश। केही निशिकोरी र रिचार्ड गास्क्वेटले भने प्रतियोगिता चोटका कारण छाडे। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्युठानको छुट्टा छुट्टै स्थानमा पहिरोमा पुरिएर एकै परिवारका 5 सहित 8 जनाको मृत्यु भएको छ। जिल्लाको दुर्गम रजवारा गाविसमा पहिरोले घर बगाउँदा एकै परिवारका 5 जनाको मृत्यु भएको हो। स्थानीय दुर्गाबहादुर मल्लको घर पहिरोले पुर्दा उनी सहित श्रीमती र 3 छोरीको मृत्यु भएको स्थानीय गोवर्धन थापाले जानकारी दिनुभयो। अन्दाजी 45 वर्षीय मल्ल, 40 वर्षीय श्रीमती सीता, 10 वर्षीय छोरी सुशीला र 7 वर्षीय लेखा र 1.5 वर्षीय सृजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। उनका बाँकी 3 जना छोराछोरी भने छिमेकीको घरमा बस्न गएकाले सकुशल रहेको स्थानीयलाई उद्धृत गर्दै सहकर्मी गिरू प्रसाद भण्डारीले जनाएका छन्। पहिरोमा पुरिएका उनीहरूको उद्धारका लागि प्रमुख जिल्लाधिकारी जनकराज पन्त नेतृत्वको टोली अहिले घटनास्थल पुगेको छ। पहिरोमा पुरिएका सबै 5 जनाको शव निकालिएको प्रमुख जिल्लाधिकारी पन्तले बताउनुभयो। यस्तै रातभर परेको वर्षाका कारण पूजा गाविस 3 बाङ्ली वाङमा घर भत्किँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा होमबहादुर सुनार नाम नखुलेकी उनकी श्रीमती र नातिनी रहेको प्रहरीले जनाएको छ। पूजामा उद्धारका लागि प्रहरीलाई खटाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
सन् 1950 को सन्धि पुनरावलोकनका लागि नेपाल र भारत दुवै पक्ष सकारात्मक देखिएका छन्। काठमाडौँमा जारी नेपाल र भारतका प्रबुद्ध व्यक्ति समूह ईपीजीको बैठकले सन् 1950 को सन्धि पुनरावलोकन आवश्यक रहेको निष्कर्ष निकालेको हो। त्यसका लागि दुवै मुलुकका सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल गरी टुंगोमा पुगिने बैठकमा सहभागीहरूले बताएका छन्। काठमाडौँमा हिजो शुरू बैठकमा सन् 1950 को सन्धि पुनरावलोकन र आन्तरिक सम्बन्ध सुदृढीकरणको विषयमा केन्द्रित भएर छलफल भएको थियो। बिहान 11 बजेबाट आज शुरू हुने बैठकमा आपसी सम्बन्ध सुदृढीकरणका विषयमा थप छलफल हुने नेपाली प्रतिनिधि मण्डलका सदस्य नीलाम्बर आचार्यले जानकारी दिनुभयो। हिजोको बैठकले आपसी सम्बन्ध सुधारका लागि विगतका तिक्ततालाई बिर्सेर उच्च राजनीतिक तहमा संवाद तथा छलफललाई निरन्तरता दिनुपर्ने निष्कर्ष समेत निकालेको आचार्यको भनाइ छ। ईपीजीको दोस्रो बैठकको मिति र स्थान तय गर्दै राजधानीमा जारी पहिलो बैठक आजै सकिन आचार्यले बताउनुभयो। बैठकका निर्णयबारे जानकारी गराउन अपराह्न 2 बजे पत्रकार सम्मेलन गरिने उहाँले उल्लेख गर्नुभयो।
प्रस्तावित प्रधान न्यायाधीश, सर्वोच्चका 11 न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त र 22 राजदूत विरूद्ध परेका उजुरीमाथि छानबिन गर्न संसदीय सुनवाई विशेष समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा विभिन्न निकायमा प्रस्तावित व्यक्तिहरू विरूद्ध परेको उजुरीका सम्बन्धमा छलफल हुने समिति सदस्य डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। संवैधानिक परिषद, न्याय परिषद र मन्त्री परिषदद्वारा प्रस्तावित 35 जना उम्मेद्वार विरूद्ध उजुरीका लागि समितिले दिएको समय हिजो सकिएपछि आजबाट छलफल हुन लागेको हो। समितिले उजुरीका लागि दिएको 10 दिनको समयमा प्रस्तावित प्रधान न्यायाधीश, 11 न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त लगायत विरूद्ध 30वटा उजुरी परेका छन्। प्रस्तावित विभिन्न व्यक्ति विरूद्ध परेका उजुरीबारे प्रारम्भिक छानबिनपछि सुनवाई प्रक्रियामा लगिने नेता महतले बताउनुभयो।
व्यवस्थापिका संसदमा आजबाट विनियोजन विधेयकमाथि सांसदहरूले धारणा राख्ने क्रम सकिँदैछ। असार पहिलो साताबाट शुरू भएको छलफल भूकम्प पीड़ितहरूलाई एकमुष्ट 2 लाख रूपियाँको माग गर्दै प्रमुख प्रतिपक्षी कंग्रेसले संसद अवरूद्ध गरेपछि केही दिन प्रभावित बनेको थियो। आज अन्तिम दिन आपूर्ति, रक्षा, ऊर्जा, गरिबी निवारण, महिला बालबालिका तथा समाज कल्याण, भौतिक योजना तथा यातायात, परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास, प्रधानमन्त्री तथा मन्त्री परिषद, राष्ट्रिय योजना आयोग, राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयमाथि विनियोजित बजेटमाथि छलफल हुनेछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलका अनुसार छलफलका क्रममा उठेका विषयमाथि सम्बन्धित मन्त्रीले भोलिबाट 24 गतेसम्म जवाफ दिने कार्यक्रम छ। आगामी आर्थिक वर्षको पूर्ण बजेट भने आगामी साता मात्र पारित हुनेछ। राष्ट्रिय ऋण उठाउने र ऋण तथा जमानत विधेयक समेत यही बीचमा पारित गर्नुपर्ने भएकाले पूर्ण बजेट पारितको समय भने केही दिन पछि धकेलिएको हो।
पार्टी महाधिवेशनको मिति तय गर्न नेकपा माओवादी केन्द्रको पोलिट ब्यूरो बैठक आज बस्दैछ। राजधानीको कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकले महाधिवेशनको मिति तय गर्ने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी एकतापछि महाधिवेशन आयोजक समितिमा रूपान्तरित भएको माओवादी केन्द्रले आगामी फागुनभित्र महाधिवेशन सम्पन्न गर्ने घोषणा गरेको छ। पोलिट ब्यूरो बैठकले नेता वर्षमान पुन नेतृत्वको कार्यदलले तयार गरेको पार्टी संगठन सम्बन्धी प्रस्ताव पनि छलफलसहित पारित गर्ने प्रवक्ता भूषालले बताउनुभयो। सो प्रतिवेदनमा पार्टीको महाधिवेशनको सांगठनिक संरचना लगायतका विषय समावेश गरिएको छ, जसमा महाधिवेशनपछि पार्टीको केन्द्रीय समिति 151 सदस्यीय हुने उल्लेख छ। बैठकमा समसामयिक राजनीतिका बारेमा समेत छलफल हुने बताइएको छ। सहमतीय सरकार गठनका लागि पहल गर्ने यस अघिको निर्णय अनुसार अन्य दलसँग भएका वार्ता र छलफलबारे अध्यक्ष पुष्पकमल दाहालले बैठकमा ब्रिफिङ गर्नुहुने प्रवक्ता भूषालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। विभिन्न मुलुकका विज्ञहरूले नियम विपरीत आफै पर्यटक राख्न थालेपछि बुद्ध जन्मस्थल लुम्बिनीमा होटल व्यवसाय संकटमा परेको छ। अनुगमन र कारवाही नहुँदा विश्वभरका बौद्ध कला संरक्षण र सांस्कृतिक पहिचानका लागि खोलिएका विभिन्न देशका विहारहरूले नियम विपरीत व्यावसायिक पर्यटकीय सेवा सञ्चालन गर्दै आएका छन्। लुम्बिनी क्षेत्रभित्रै रहेका विहारले पर्यटक राखिदिँदा लुम्बिनी आसपास रहेका होटलले ग्राहक पाउन छाडेका छन्। यसले गर्दा लुम्बिनीमा पर्यटक बढे पनि पर्यटन व्यवसाय फस्टाउन नसकेको व्यवसायीहरू बताउँछन्। बिहारहरूले व्यावसायिक आवास चलाएको बारे लुम्बिनी विकास कोषलाई पटक पटक जानकारी गराए पनि व्यवस्था गरेको होटल व्यवसायीहरूको गुनासो छ। लुम्बिनी विकास कोष क्षेत्रभित्र हाल निर्माणाधीन र निर्माण पूरा भएका गरी 42 देशका विहार छन्। त्यसमध्ये एक दर्जन विहारले आफ्ना देशका पाहुना मात्र होइन व्यावसायिक रूपमै पर्यटक बसाल्दै आएका छन्।
पहिरो गएर अवरूद्ध बनेको त्रिभुवन राजपथको हेटौँडा भैंसे सड़क खण्ड बिहानबाट सञ्चालनमा आएको छ। बागझोर स्थित सड़कमा खसेको पहिरो प्रहरीले हटाएपछि बिहानबाट यातायात सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उता मदन भण्डारी राजमार्गको हेटौडा कुलेखानी खण्डको सिस्नेरीको अमल डाँडा र थाखेल सड़क खण्डको महालक्ष्मी डाँडामा गैराती पहिरो जाँदा यातायात अवरूद्ध बनेको छ। थाखेल र सिस्नेरीमा खसेको पहिरो हटाई अपराह्नबाट यातायात सञ्चालन गर्ने लक्ष्य रहेको मकवानपुरका प्रमुख जिल्लाधिकारी डाक्टर मानबहादुर विश्वकर्माले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाका विभिन्न स्थानमा 62,000 भन्दा बढ़ी नागरिक विद्रोही र सरकारी सेनाको घेराबन्दीमा परेको संयुक्त राष्ट्रसंघले जनाएको छ। इस्लामिक अतिवादी संगठन आईएसको कब्जामा रहेका कतिपय शहर मुक्त गर्ने क्रममा अहिले पनि सरकारी सेना र विद्रोही बीचको भिडन्त जारी छ। दोहोरो भिडन्तको चपेटामा परेका ती स्थानका हजारौं नागरिक खाद्यान्न, पानी, स्वास्थ्य उपचार लगायतका आधारभूत आवश्यकताको अभावमा बाँचिरहेको राष्ट्रसंघले उल्लेख गरेको छ। दमास्कस स्थित राष्ट्रसंघको कार्यालयले भोकमरीको मारमा परेका उनीहरूलाई तत्काल मानवीय सहायता उपलब्ध गराउन आग्रह गरेको छ। सरकारी र विद्रोही पक्षको लगातारको आक्रमणका कारण हजारौं सिरियाली नागरिकले ज्यान गुमाएका छन् भने लाखौं विस्थापित भएका छन्। मुलुकमै रहेकाहरूले अत्यन्तै कष्टकर जीवन बिताइरहेकाले उनीहरूको उद्धार तथा राहतका लागि त्यहाँ कार्यरत मानवीय सहायता सम्बन्धी संघ संस्थाले पनि अपील गरेका छन्।
साउदी अरबको मदिना शहरमा आत्मघाती बम आक्रमणमा परी 4 सुरक्षाकर्मीको मृत्यु भएको छ। मुस्लिम धर्मावलम्बीको पवित्र तीर्थस्थल नजिकै गराइएको विस्फोटमा अन्य 5 जना घाइते भएका छन्। पैगम्बरको मस्जिदतर्फ जाँदै गरेको एक व्यक्तिलाई सुरक्षाकर्मीले रोके लगत्तै सो व्यक्तिले बम विस्फोट गराएको हो। साउदीका अन्य दुई स्थानमा पनि हिजो बम आक्रमण भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। मुस्लिम धर्मावलम्बीको पवित्र व्रत रमदान चलिरहेका बेला साउदीका विभिन्न स्थानमा विस्फोटका घटना भइरहेका छन्।
अब खेल प्रसंग। बेलायती एन्डी मुरे, स्विजरल्याण्डका रोजर फेडरर र अमेरिकी सेरेना विलियम्स वर्षको तेस्रो ग्रान्डस्लाम टेनिस विम्बल्डनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। चोटका कारण पुरूषतर्फ पाँचौं वरीयताका केई निशिकोरी र सातौं वरीयताका रिचर्ड गास्क्वेटले भने प्रतियोगिता छाडेका छन्। गैराती भएको खेलमा 15 वरीयताका अस्ट्रेलियन निक किर्गोसलाई 7-5, 6-1 र 6-4 को सोझो सेटमा पराजित गर्दै दोस्रो वरीयताका मुरेले 9औं पटक प्रतियोगिताको अन्तिम आठमा स्थान बनाएका हुन्। क्वार्टर फाइनलमा उनको भेट 12औं वरीयताका जो वेल्फ्रेड सोंगासँग हुनेछ। सातौं वरीयताका आफ्नै देशका गास्क्वेटले चोटका कारण प्रतियोगिता छाडेपछि फ्रान्सका सोंगाले अघिल्लो चरणमा स्थान बनाएका हुन्। यस्तै तेस्रो वरीयताका फेडररले अमेरिकाका स्टीभ जोहन्सनलाई 3-0 को सोझो सेटमा पराजित गरे। जापानका निशिकोरीले चोटका कारण बीचमै प्रतियोगिता छाडेपछि क्वार्टर फाइनलमा स्थान बनाएका क्रोएसियाका मारिन किलिकसँग फेडररले सेमी फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। अन्य खेलमा क्यानाडाका मिलोस रोनिकले संघर्षपूर्ण खेलमा बेल्जियमका डेभिड गोफिनलाई 3-2 को सेटमा पराजित गरे। अमेरिकाका साम क्वेरी र फ्रान्सका लुकास पौलीले पनि आफ्नो खेल जितै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। महिला एकलतर्फको खेलमा भने शीर्ष वरीयताकी सेरेनाले रसियन स्वेतलाना कुजनेत्सोभालाई 7-5 र 6-0 को सेटमा पराजित गरिन्। अन्य खेलमा जर्मनी एंगेला केर्बर, रोमानियाकी सिमोना हेलेप, अमेरिकाकी भेनस विलियम्स, स्लोभाकियाकी डोमिनिका सेबुल्कोभा, रसियन अनास्तासिया पाब्लोचेन्कोभा र एलेना भेस्निना र काजाकिस्तानकी रोस्लाभा भेदोवाले पनि क्वार्टर फाइनलमा स्थान बनाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र आगे माग्छौं। नमस्कार।